Welcome छ मेरो नयाँ भिडियोमा। के छ खबर, आरामै हुन्छ होला होइन? अनि तपाईँहरूलाई थाहै होला अहिले नेपालमा के चलिरहेको छ भन्दाखेरि अहिले नेपालमा एनपिएल चलिरहेको छ। एनपिएलको माहौल क्रेज कतिको छ भन्ने कुरो त तपाईँहरूले देखिसक्नुभयो। अनि चाह्यो भने के हुँदैन, चाहन पर्छ है। अहिले नेपालमा एनपिएल जस्तो खेल सुरु भइसक्यो होइन क्रिकेटको। अनि मान्छेहरू हेर्नेको पनि भिडभाड त्यस्तै छ। मान्छेहरू टिकट काटेर पनि हेर्न पाइरहेको छैन कि ठाउँ पाएको छैन कि। यही हो कि क्रेज भनेको मान्छेमा तपाईँले देख्नु भएको छ नि। अब मैले गफ लाए जस्तो हुन्छ भने तपाईँ
पछाडि हुनुहोस् न हो हजुरहरू, कसम भने 2 मिनट म 2 मिनट पछाडि। अझै रुक्नुहोस् तपाईँहरूको कारण।
त्यहाँ त गेटमा रोकेर
म देखाउँछु भिडियो, हेर्नुहोस् त, मान्छे टिकट काटेर पनि हेर्न पाएको छैन कि। यस्तो क्रेज छ नेपालीहरूले, नेपालीले खोजिरहेको छ कि हुनपर्छ यस्तो। अनि अहिले नेपालमा एनपिएलले गर्दाखेरि मान्छेहरू अहिले भनेको देश अर्थतन्त्रमा पनि केही सुधार हुन्छ कि भन्ने आशा छ है। यस्तो यस्तो खेलहरू हुनुपर्छ। यो सुरुवात मात्रै हो, सुरुवातमा पनि यसो गरेको धेरै कमी कमजोरी होला, तर पनि पहिलोचोटिलाई हामीले चाहिँ यस्तो भएन उस्तो भएन भनेर कमेन्ट चाहिँ गर्नुभन्दा पनि सुरु गर्यो यही नै राम्रो मान्नुपर्छ है। सल्युट छ हाम्रो पारस खड्कालाई। जब पारस खड्काको नेतृत्वमा त्यो खेल भयो नि, मैले त्यसलाई मान्छु के। अब आइपिएल जस्तो खेल छोडेर नेपालमै एनपिएल लिएर आएका छन् है, उनलाई चाहिँ मान्नुपर्छ। अहिले धेरै खेलाडीहरूले खेल्ने अवसर पाएका छन्, राम्रो खेल देखाउन पाइरहेका छन्। यसो हुनुपर्छ, सुरुवात हो। ल हेर्नुहोस् त क्रेज कतिको छ।
फेरि भिडभाड भइसक्यो।
लाइन दुइटै छ क्या, लाइन दुइटै छ भनेको, लाइन दुइटै छ क्या यहाँ।
पछाडि हुनुहोस् न हो हजुरहरू, कसम भने 2 मिनट म 2 मिनट पछाडि।
Welcome छ मेरो नयाँ भिडियोमा। के छ खबर, आरामै हुन्छ होला होइन? अनि तपाईँहरूलाई थाहै होला अहिले नेपालमा के चलिरहेको छ भन्दाखेरि अहिले नेपालमा एनपिएल चलिरहेको छ। एनपिएलको माहौल क्रेज कतिको छ भन्ने कुरो त तपाईँहरूले देखिसक्नुभयो। अनि चाह्यो भने के हुँदैन, चाहन पर्छ है। अहिले नेपालमा एनपिएल जस्तो खेल सुरु भइसक्यो होइन क्रिकेटको। अनि मान्छेहरू हेर्नेको पनि भिडभाड त्यस्तै छ। मान्छेहरू टिकट काटेर पनि हेर्न पाइरहेको छैन कि ठाउँ पाएको छैन कि। यही हो कि क्रेज भनेको मान्छेमा तपाईँले देख्नु भएको छ नि। अब मैले गफ लाए जस्तो हुन्छ भने तपाईँहरूलाई म देखाउँछु भिडियो। हेर्नुहोस् त, मान्छे टिकट काटेर पनि हेर्न पाएको छैन कि। यस्तो क्रेज छ नेपालीहरूले, नेपालीले खोजिरहेको छ कि हुनपर्छ यस्तो। अनि अहिले नेपालमा एनपिएलले गर्दाखेरि मान्छेहरू अहिले भनेको देश अर्थतन्त्रमा पनि केही सुधार हुन्छ कि भन्ने आशा छ है। यस्तै यस्तै खेलहरू हुनुपर्छ। यो सुरुवात मात्रै हो, सुरुवातमा पनि यसो गरेको धेरै कमी कमजोरी होला, तर पनि पहिलोचोटिलाई हामीले चाहिँ यस्तो भएन उस्तो भएन भनेर कमेन्ट चाहिँ गर्नुभन्दा पनि सुरु गर्यो यही नै राम्रो मान्नुपर्छ है। सल्युट छ हाम्रो पारस खड्कालाई। जब पारस खड्काको नेतृत्वमा त्यो खेल भयो नि, मैले त्यसलाई मान्छु के। अब एनपिएल जस्तो खेल छोडेर उनी अहिले नेपालमै आइपिएल जस्तो खेल छोडेर उनी नेपालमै एनपिएल लिएर आएका छन् है। उनलाई चाहिँ मान्नुपर्छ। अहिले धेरै खेलाडीहरूले खेल्ने अवसर पाएका छन्, आफ्नो खेल देखाउन पाइरहेका छन्। यसो हुनुपर्छ, सुरुवात हो। ल हेर्नुहोस् त क्रेज कतिको छ, तपाईँ यहाँ भिडियोबाट देख्न सक्नुहुन्छ है। म कति बोलौँ, यो भिडियो हेरेरै थाहा पाउनुहुन्छ।
अझै रुक्नुहोस्, तपाईँहरूको कारण
त्यहाँ त गेटमा रोकेर लाइन
अनि मैले गफ लाए जस्तो लाग्यो होला तपाईँलाई होइन, थाहा भयो नि तपाईँलाई। हेर्नुभयो भिडियो कस्तो लाग्यो होइन, कति क्रेज रहेछ भन्ने कुरो तपाईँलाई थाहै भयो होइन। ल है, अनि तपाईँहरू पनि क्रिकेट हेर्न छ भने काठमाडौँ जाने होला नि त, क्रिकेटको माहौल कस्तो हुन्छ भन्ने कुरो। अब नेक्स्ट भिडियोमा भेटौँला है त, बाई बाई। भिडियो हेर्नु होला, साथ दिनु, सपोर्ट गर्नु होला।